जसलाई उहाँले हजुरहरूले अहिले भर्खरै इन्टरभ्यू लिनुभएको छ, उहाँ चाहिँ मेरो बुवा हो। 2000 मानिलिनु 62 सालदेखि, 61-62 सालदेखि। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारलाई सुकुम्बासी हटाउँछ भने छानबिन गरोस् प्रक्रियाबद्ध रूपमा। सुकुम्बासी हो भने सुकुम्बासीलाई दिनुपर्छ, यदि होइन भने उहाँहरूलाई हटाउनुपर्छ। जो सुकुम्बासीको हकमा जो लडेर बसिरहेछ, बिन फोकटियामा बसिरहेछ, यो व्यक्तिहरूलाई सरकारलाई पनि सजिलो सहज रूप होस्। सरकारले त सहज रूपमा गर्नु पर्यो नि। सरकारको काम के हो त? वास्तविक सरकारको काम भनेको त सुकुम्बासी को हो त? उहाँले छानबिन गर्ने उहाँको प्रक्रिया हो नि। हामीले त सरकार बनायौँ, कति दुःख गऱ्यौँ। आज यत्रो वर्ष 2062 सालदेखि यहाँ बसेर पनि एमाले काङ्ग्रेस भन्छौँ, हामी सबैको सपोर्ट गरेर बसि नै रहेको छौँ। किनकि हाम्रो यो देश हाम्रै पनि हो, नागरिकता मसँग पनि छ। नागरिकता रहेर मात्र नभएर सुकुम्बासी बनेको व्यक्ति हौँ हामी। नागरिकता भएर मात्र नेपाली नागरिकता नहुँदो रहेछ, हुकुमबासी नहुँदो रहेछ, जग्गै छैन हाम्रो, कहाँ बस्ने हामी, कुन ठाउँमा जाने हामी? अब सरकारले व्यवस्थापन गर्छ भने, सरकारले नै व्यवस्थापन गर्छ भने हामी त सहज रूपले जान चाहन्छौँ नि। उहाँहरूलाई यो कोरिडोरमा बसेर उहाँलाई डिस्टर्ब गरेर हामी नै व्यवस्थापनको प्रतिरोध गरेर बस्न चाहँदैनौँ, हामी कहिले पनि चाहँदैनौँ। चाहे हुन त हामी कुनै कसैको सपोर्ट होइन, हामी त नेपाल सरकारको सपोर्ट हौँ, हामी नेपाली जनता हौँ, हामी नेपाल सरकारको सपोर्ट हौँ, नेपाली जनता हौँ हामी। कसैलाई पनि हामी आफ्नो दाजुभाइलाई, आफ्नो देशलाई हामी मेटाएर कहिले पनि गर्दैनौँ। हाम्रो देशको विकास हुनुपर्छ, सबै ठाउँमा देखिरहेको कुरा हो विश्वमा। त्यही भएर हामी चाहिँ के भन्न चाहन्छौँ भने म चाहिँ व्यक्तिगत रूपमा वास्तविक रूपमा सुकुम्बासी छानबिन हुनुपर्छ, सुकुम्बासी छानबिन होस्। यहाँहरूले जबसम्म नेपाल सरकार हुनुहुन्छ, यहाँसम्म बाल्देन सरकार हुनु, हिजो काङ्ग्रेस थियो, एमाले थियो, कोही माओवादी थियो, अब चाहिँ जुन सरकार आए पनि छानबिन होस्। छानबिन भइसकेपछि वास्तविक सुकुम्बासीलाई कसरी राख्ने, के गर्ने सरकारको दायित्व हो, उहाँको दायित्व हो। अब उहाँले के गर्नुहुन्छ? अब सुकुम्बासी यत्रो वर्ष बसिसक्यो, यत्रो वर्ष बसेको ठाउँमा के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूको अब विश्लेषण होस्। हामीले फेरि अनर्थ सम्झिनु मिल्दैन। यहाँनिर धेरै वर्ष बसेको सुकुम्बासी पनि रहन्छ, उहाँहरू हुकुमबासी पनि हुनुहुन्छ होला सायद, हामीलाई त्यस्तो खालको विश्लेषण छैन। तर वास्तविक सुकुम्बासी चाहिँ छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो र सरकारलाई पनि सजिलो होस्। र बाल्देन सरकारले जबसम्म यो गर्न सक्दैन तबसम्म सुकुम्बासी समाधान पनि हुँदैन। र रह्यो कुरा अर्को, सरकार हिजो पनि एमाले आउँदा केपी ओलीको पालामा छानबिन आयोग गठन भएको थियो। म त्यो सरसो जानकारी गराउँछु। अब बाल्देनले के गरेको? अब बाल्देनले अब आफ्नो सरकार लिएर आएर प्रत्यक्ष उहाँले चाहिँ अब उहाँले के गर्नु खोज्नु भएको त्यो चाहिँ मलाई थाहा छैन। तर वास्तविक सुकुम्बासी छानबिन चाहिँ उहाँले नै गर्नुपर्ने छ भन्ने मेरो चाहिँ दायित्व हो। त्यसरी सरकारमा जाने, सरकार नै सडकमा आएर सरकार बनाएको सरकार हो, सडकमा हामीले आएर बनाएको सरकार हो बाल्देनलाई। हामीले बाल्देनलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीले यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त। अब फेरि पनि उहाँ आएपछि पनि हामी चाहिँ फेरि रोडमा उत्रिनु पऱ्यो भने यो चाहिँ के हो? यो के युगान्डा हो? यो के थोरै विदेशी हो? यो के लडाइँ गर्ने यो के हाम्रो देश हो? यो त शान्ति क्षेत्र देश नेपाल हो। उहाँले चाहनु पऱ्यो नि त, कसरी हुन्छ उहाँले आफ्नो देशलाई आफ्नो भौगोलिक हिसाबले गर्दाखेरि आफ्नो जनतालाई कसरी सुलभ हुन्छ, के हुन्छ, कसरी गर्ने हो, म सुकुम्बासी हटाउँछु कि या कोरिडोर भट्काउँछु कि या कहाँनिर के हुन्छ, त्यो त उहाँले गर्नु पर्यो नि। अब अहिले गएर हामीले आन्दोलनमा गएर फेरि हिजो सडकबाटको सरकारलाई सडकमा लिएर सडकबाट उठाएर लिएर आए, अब फेरि सडकमा जानुपर्ने हामी, त्यो त कुरा हुँदैन। सरकारले बुझ्नु पर्यो नि त त्यो कुरा त, बालेन सरकारले बुझ्नु पर्यो क्या त्यो कुरा त। किनभने सरकार बालेनलाई मात्र दोष दिँदैन, सबै सरकारलाई के भन्न चाहन्छु भने म, तपाईँहरू ओहदामा पुगेपछि जुन कुरा गर्नुहुन्छ नि, हिजो नपुग्दा बालेन त पहिला मेयर थियो नि, नपुग्दा आज प्रधानमन्त्री हुनुभयो नि। अब आज चाहिँ आएर हामी भत्काइदिन्छु, कुनै छानबिनै नगरिकन, कुनै केही नगरिकन यो डोजर लगाइदिन्छु, यो कुरा त हुँदैन नि। उहाँले त एउटा राजनीतिक हिसाबले उहाँको प्रत्यक्ष, उहाँ त दोष, उहाँलाई दोष म प्रत्यक्ष लाउँदिनँ। राजनीतिक हिसाब नै यस्तो हो कि जबसम्म कसैको टिकाउ नभएपछि एक अर्कालाई चाहिँ दोषारोपण गर्ने उहाँहरूको स्थिति थियो त्यति बेला। अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ उहाँको एकलौटी सरकार, दुई तिहाई बहुमत, तर अहिले आएर चाहिँ दुई तिहाई बहुमत भन्ने साथै चाहिँ के भत्काइहाल्ने हो त? के उसो भए यो पुल भएन पुलै भत्काइदिने, यो भएन यो गरिब बस्तीलाई ल ठिक छ भत्काउनुहोस् तपाईँ बालेन सरकार, ल ठिक छ हामीले माने, हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटी हो होला, तपाईँलाई नै भोट दिएको, तर तपाईँले यो कति बस्ती भत्काउनुहुन्छ र कतिको यो बालबच्चा बेरोजगार पार्नुहुन्छ, कतिको यहाँ शिक्षा भनौँ न, साना साना म मात्र लगायत, म त बुढा भइसकेँ, लगायत साना साना उसको शिक्षामा उहाँले then गर्नुभएको छ, कयौँ उसमा कुराहरू गर्नुभएको छ। उसो यो भत्काउनु साथै शिक्षा कहाँको, रोजगारी कहाँको, यसपछि यहाँको मानवीय अवस्था कहाँको? यो त लडाइँ जस्तो भयो नि, यो लडाइँ होइन र। हिजो अहिले इरान र ऊ भएको जस्तो लडाइँ गर्न खोज्नु भएको हो कि? यो त देशको लडाइँ हो। तपाईँहरू नेतासँग लडाइँ गर्नुभयो, जनतासँग किन लडाइँ गर्नुहुन्छ कि फोकटेमा? हामीले त तपाईँहरूलाई नै सपोर्ट गरेको छौँ, जसले गर्नुहुन्छ त्यसलाई नै हामी सपोर्ट गर्दैछौँ। तपाईँहरू हाम्रो लागि चाहिँ किन लडाइँ गर्नुहुन्छ? हामी त सिर्फ रोजगारी, तपाईँहरू आउनुहोस् हामी ठाउँमा हामी जनतालाई कार्यक्रम गर्नु, हामीलाई रोजगारी दिनुहोस्, हामी विदेश प्लान गर्न परेन, विदेश प्लान पनि गर्न परेन, रोजगारी दिनुहोस्। तपाईँले आएर यो सरकार भएन, यो फलाना सरकार भएन, छिस्काना भएन भनेर जुनसुकै दुई चारवटा सरकारलाई अब नाम नतोक, माओवादी, काङ्ग्रेस, एमाले लगायतका सरकारहरूलाई हामीले मानेनौँ। तपाईँ त आउनुभएको हो नि, अब पनि हामी प्लान हो नि, अनि हामीलाई पनि भत्काएर लखन्ने, यो कुरा त भएन नि। यसरी कहाँबाट हुन्छ? भत्काउनुहोस् तपाईँ, तर बिना प्लान बिना नभत्काउनुहोस्, किनकि प्लान हुनुपर्छ। उहाँहरूको बच्चाहरू यस्ता भुराभुरीहरू, यस्ता सानसाना नानीहरू, उसो भए प्रधानमन्त्रीको पनि शपथ ग्रहणको क्रममा छोरी देखाएको छौँ त, शपथ ग्रहणमा छोरी नलिएर भने त हाम्रो घर भत्काउने बेलामा छोरी के अरे मेरो नलिएर भने त हामीले त्यस्तो चाहिँ गर्न मिल्दैन। उहाँहरूले प्रत्यक्ष छानबिन गर्नुपर्छ, सुकुम्बासी को हो को होइन उहाँहरूले प्रत्यक्ष छानबिन गर्नुपर्छ। तर बालबच्चालाई, यो नाबालिकालाई जहाँ मन लाग्यो त्यहीँ लगेर सडक छापमा डोजर लगाएर यो चाहिँ पाउनु उहाँहरूले पाउँदैन। यो चाहिँ म प्रत्यक्ष उहाँलाई भनिदिन्छु, यो मेरो प्रत्यक्ष उहाँलाई मेरो अब के भनौँ उहाँलाई, अब मेरो उहाँलाई मेरो भोलि पर्सि ए सरकार तपाईँलाई मेरो यो कुराको जानकारी रहोस्, तपाईँलाई भोट हाल्नेमै हो, तर पछि आएर तपाईँले नै लखट्यो भने यो सुकुम्बासीबाट मेरो यत्रो यत्रो सानो सानो नाबालिकालाई लखट्यो भने छानबिन प्रक्रिया बिना तपाईँलाई चाहिँ माफ हुने छैन। यो कुरा तपाईँको लागि त प्रत्यक्ष होला, सबै होला, प्रधानमन्त्री नै होला तपाईँ, तर हाम्रो लागि सुकुम्बासीको लागि चाहिँ कहिले पनि तपाईँको सुकुम्बासीको तर्फबाट तपाईँलाई चाहिँ कहिले माफी हुने छैन।